कुनै बेला 64% जनमतसहित देशको भाग्य र भविष्यको फैसला गर्ने सामर्थ्य राख्ने नेपाली कम्युनिस्ट आन्दोलन आज 21%को सङ्कुचित घेरामा कसरी खुम्चिन पुग्यो? पुष्पलालले रोपेको सिद्धान्तको त्यो उर्वर बिरुवा र मदन भण्डारीले निर्माण गरेको जनप्रियताको अदम्य क्रेज आज कहाँ हरायो? प्रचण्डको नेतृत्वमा आएको त्यो राजनीतिक आँधी कहाँ बिलायो? के ओलीको दम्भ र प्रचण्डको अस्थिरताले नै 7 दशक लामो गौरवशाली कम्युनिस्ट विरासतलाई धराशयी बनाएको हो? नेपाली कम्युनिस्ट आन्दोलनले आफ्नो स्थापनाको 77 वर्ष पुरा गरेको छ। विक्रम सम्वत 2006 वैशाख 9 गते भारतको कोलकाता स्थित एउटा साँघुरो कोठाबाट पुष्पलाल श्रेष्ठको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीको उदय भएको थियो। यो केवल एउटा राजनीतिक दलको जन्म मात्र थिएन, बरु जहानिया राणा शासन, सामन्तवाद र साम्राज्यवादको जरो उखल्ने सङ्कल्पसहितको एउटा वैचारिक क्रान्तिको सुरुवात थियो। स्थापनाको करिब एक दशकपछि अर्थात् 2015 सालको प्रथम आम निर्वाचनमा नेकपाले आफ्नो वैधानिक उपस्थितिको परीक्षण गर्यो। तत्कालीन 109 निर्वाचन क्षेत्रमध्ये नेकपाले 4 सिटमा विजयको झण्डा फहराउन सफल भयो भने 7.21% लोकप्रिय मत प्राप्त गर्यो। सङ्ख्यात्मक रूपमा यो सानो देखिए तापनि नेपाली राजनीतिमा कम्युनिस्टहरूको संसदीय यात्राका लागि एउटा ऐतिहासिक प्रस्थान बिन्दु थियो। त्यतिबेला कम्युनिस्ट पार्टी चौथो शक्तिका रूपमा स्थापित भए पनि पार्टीभित्र वैचारिक विचलन र मतभेदका काला बादलहरू मडारिन थाले। विक्रम सम्वत 2019 को तेस्रो महाधिवेशन पश्चात यो पार्टी केवल विभाजित मात्र भएन, चोइटिएर छिन्न भिन्न हुन पुग्यो। एकीकृत शक्तिका रूपमा रहेका दल अन्तत साना साना गुट र समूह बन्न पुगे। तुलसीलाल अमात्य, कृष्णराज वर्मा, विष्णुबहादुर मानन्धर, मनमोहन अधिकारी र स्वयं संस्थापक पुष्पलाल जस्ता दिग्गज नेताहरूले आआफ्नै विचारका केन्द्रहरू खडा गरे। फलत नेपाली कम्युनिस्ट आन्दोलनमा फुट र जुटको श्रृङ्खला एउटा विडम्बनापूर्ण नियति र अपरिपक्व राजनीतिक खेलका रूपमा स्थापित हुन पुग्यो।
अहिले कम्युनिस्ट आन्दोलन जुन सङ्कटमा पुगेको छ, जुन सङ्कटको अवस्थामा उभिएको छ, सिङ्गो देशको राजनीति नै जसरी अन्यलताको माझबाट अगाडि बढिरहेको छ, यो सबै कुराहरूको सन्दर्भमा कम्युनिस्ट पार्टीहरूले र कम्युनिस्ट आन्दोलनको राम्ररी र आफ्नो आफ्नो पार्टीको राम्ररी समीक्षा गर्नुपर्ने आवश्यकता छ। हामी हुँदाहुँदै जसले देशको राजनीतिलाई अनेकौँ मोडहरूमा महत्त्वपूर्ण भूमिका खेलेका छ, हामीले हेर्दा हेर्दै कम्युनिस्ट आन्दोलन ओह्रालो लागेको छ। यसपटकको निर्वाचनमा अप्रत्याशित रूपको परिणामको सामना गर्नु परेको छ, एउटा ठुलो धक्का खानु परेको छ।
विक्रम सम्वत 2046 को ऐतिहासिक जनआन्दोलन र प्रजातन्त्रको पुनर्स्थापनापछि नेपाली राजनीतिमा कम्युनिस्ट शक्तिहरूप्रति जनमतको आकर्षण अभूतपूर्व रूपमा बढ्दै गयो। 2048 सालको पहिलो संसदीय आम निर्वाचनमा नेकपा एमाले 29.27% मत र 69 सिट प्राप्त गर्दै संसदको शक्तिशाली दोस्रो दलका रूपमा स्थापित भयो। 2051मा नेपालकै इतिहासमा मनमोहन अधिकारीको नेतृत्वमा सरकार गठन भयो। आफ्नो गाउँ आफै बनाऊ जस्ता कम्युनिस्ट आन्दोलनलाई जनतासँग जोड्ने र वृद्ध भत्ता जस्ता सामाजिक सुरक्षालाई दक्षिण एसियामा पहिलो पटक नेपालमा लागू गरियो। कम्युनिस्ट जनमतको स्वर्णयुग विक्रम सम्वत 2064 को पहिलो संविधान सभा निर्वाचनमा प्रतिबिम्बित भयो। इतिहासमा पहिलो पटक विभिन्न धाराका कम्युनिस्ट समूहहरूको एकीकृत जनमत झन्डै 64% पुग्यो। त्यसपछिका हरेक आवधिक निर्वाचनमा करिब 40 देखि 60% सम्म कम्युनिस्टहरूको पक्षमा गयो। त्यसपछिको राजनीतिक यात्रा पनि निकै रोचक रह्यो। विक्रम सम्वत 2070 को दोस्रो संविधान सभा निर्वाचनमा माओवादी केन्द्रको जनमतमा ठूलो गिरावट आए तापनि एमाले र माओवादीको एकीकृत मत करिब 40% को हाराहारीमा थियो। उक्त निर्वाचनमा एमाले कुल 175 सिटसहित दोस्रो शक्तिका रूपमा आफूलाई स्थापित गर्यो भने माओवादी 80 सिटमा खुम्चिँदै तेस्रो शक्तिमा झर्यो। विक्रम सम्वत 2074 को आम निर्वाचनमा कम्युनिस्टहरूको शक्ति पुनः उत्कर्षमा पुग्यो। एमाले र माओवादी केन्द्रबीचको वाम गठबन्धनले देशभरि नै चुनावी सुनामी ल्यायो। प्रत्यक्षतर्फका 165 सिटमध्ये झन्डै 2/3 116 सिट यसै गठबन्धनले जित्यो। यता समानुपातिकमा पनि झन्डै 50% मत ल्यायो।
त्यसबेला नेपाली कम्युनिस्ट आन्दोलनको संसदीय इतिहासकै सबैभन्दा शक्तिशाली र निर्णायक उपस्थिति थियो। यद्यपि विक्रमसम्म 2079 को आम निर्वाचनसम्म आइपुग्दा यो शक्ति क्रमशः क्षयीकरणतर्फ लाग्यो। यसपटक एमाले र माओवादी अलग अलग प्रतिस्पर्धामा उत्रिए। एमाले जम्मा 78 सिट ल्यायो भने तत्कालीन माओवादी केन्द्र झनै कमजोर बन्दै 32 सिटमा खुम्चिन पुग्यो। यति हुँदाहुँदै पनि साना वामपन्थी दलहरूसहितको एकीकृत वाम जनमत 42 देखि 45 प्रतिशतसम्मको हाराहारीमा थियो। तर जेन्जी विद्रोहपछिको पहिलो निर्वाचनमा भने कम्युनिस्टहरू पत्ता साफ हुन पुगे। 21 फागुनको निर्वाचनमा सहभागी 68 राजनीतिक दलहरूमध्ये 9वटा त कम्युनिस्ट नामधारी दलहरू नै चुनावी मैदानमा होमिएका थिए। तर परिणाम भने अत्यन्तै निराशाजनक भयो।
यस बीचमा हामीले जुन प्रकारको धक्का खायौँ, जुन प्रकारको असफलता बेहोर्नु पर्यो, यो धक्का र यो असफलता चाने चुने धक्का होइन, चाने चुने असफलता होइन। नेपालको कम्युनिस्ट आन्दोलनले सिङ्गो इतिहासमा सबभन्दा ठुलो धक्का यो निर्वाचनमा बेहोरेको छ। तर हामी यो धक्काबाट शिक्षा लिएर, यो धक्काका अनुभवबाट शिक्षा लिएर हामी अगाडि बढ्न चाहन्छौँ र हाम्रो आन्दोलनलाई नयाँ ढङ्गले उठाउन चाहन्छौँ भन्ने कुरा म यहाँसँग राख्न चाहन्छु।
ती सबै वामपन्थी घटकहरूले प्राप्त गरेको एकीकृत मतभार खुम्चिएर जम्मा झन्डै 22 प्रतिशतमा सीमित हुन पुग्यो। दशकौंदेखि लाल झण्डाको ओत लागेको जनमतको यो स्खलनले नेपाली राजनीतिमा वामपन्थी वर्चस्वको अन्त्य र नयाँ राजनीतिक शक्ति सन्तुलनको उदयलाई प्रष्ट सङ्केत गरेको छ। ऐतिहासिक पराजय पश्चात यति बेला फेरि सबै वाम एकै ठाउँ भन्ने चर्चा र बहसले तीव्रता पाएको छ। विडम्बना नै भन्नुपर्छ, जब वाम शक्तिहरू सत्ताको शिखरमा थिए त्यति बेला एकता टिकाउन नसक्ने नेतृत्व आज कमजोर अवस्थामा पुगेपछि फेरि एकताकै आवरण खोज्दैछ।
जनताले हामीलाई केही न केही सबक सिकाउन खोजेको छ। जनताले सिकाउन खोजेको ती शिक्षालाई हामीले ग्रहण गर्ने अवसरको रूपमा लिनुपर्दछ। त्यसकारण हामी त्यही प्रक्रियामा छौँ। म अहिले अरू लामो व्याख्या नगरिकन हामी कुन ओरिएन्टेसनतिर जाँदैछौँ त, पहिला आफ्नै पार्टीका कमी कमजोरी सच्याएर यसलाई पुनर्गठन गर्ने, नयाँ युवाहरूलाई प्राथमिकताका साथ आउने महाधिवेशनसम्म जाँदा तलदेखि माथिसम्म युवा र गतिशील नेतृत्वलाई प्राथमिकता दिने, हामी पुराना पुस्ताकाले पनि कुनै न कुनै भूमिका भए पनि अहिलेसम्म खेलेको रूप र भूमिकालाई नयाँ रूप र भूमिकामा प्रस्तुत गर्ने गरी छलफल गर्दैछौँ।
त्यसो त एमाले र नेकपामा दोस्रो तेस्रो तहका नेताहरू एकताको वातावरण निर्माणमा पहिलेदेखि सक्रिय रहेको बताइन्छ। 3 दशकभन्दा बढी समयदेखि उही अनुहारको नेतृत्व सम्हाल्दा सङ्गठनभित्र नयाँ ऊर्जा, नवीन विचार र युवा पुस्ताको प्रवेश अवरुद्ध भएको छ। आन्तरिक लोकतन्त्र कमजोर हुँदा आलोचनात्मक आवाजहरू दबाइएका छन् र पार्टीहरू क्रमशः व्यक्तिकेन्द्रित संरचनामा खुम्चिएका छन्। जनतामा देखिएको चरम निराशा र वितृष्णाको मुख्य कारण यही हो।
हाम्रो पार्टी पङ्क्तिलाई अनुशासित बनाउनु पर्दछ, एकताबद्ध बनाउनु पर्दछ, भविष्यमुखी बनाउनु पर्दछ र भविष्यप्रति आशावादी बनाउनु पर्दछ। अहिले हामी जहाँ जाने गर्दछौँ, कार्यकर्ताहरूले नेतृत्वबाट त्यही कुराको अपेक्षा गरेका छन्। पहिले तपाईँहरू एकताबद्ध हुनुहोस्, पहिले तपाईँहरू कार्यकर्तातिर फर्किनुहोस्, जनतातिर फर्कनुहोस्, हामी फर्कन तयार छौँ भनेका छन्। त्यो सन्देश बोकेर हामी पार्टीलाई नयाँ जीवन प्रदान गर्नका लागि तयार छौँ, तयार हुनुपर्दछ।
इतिहास साक्षी छ, नेपाली वाम आन्दोलनमा एकता र विभाजनको चक्र नयाँ होइन। 2074मा बनेको तत्कालीन नेकपाको विशाल एकता र त्यसपछिको दुःखद विघटन यसको ताजा उदाहरण हो। 2/3 जनमत प्राप्त शक्ति पुरा कार्यकाल नसकिँदै टुक्रिनु केवल व्यक्तित्वको द्वन्द्व मात्र थिएन, त्यो त वैचारिक अस्पष्टता र शक्ति बाँडफाँडको असन्तुलनको परिणाम पनि थियो। आज फेरि सुरु भएको एकताको बहसले त्यही पुरानो चक्र दोहोरिने सङ्केत मात्र गर्छ, कुनै नयाँ दिशाबोध गराउँदैन। ओली र प्रचण्डबीच सम्भावित सहकार्यको चर्चा चलिरहे पनि यसको विश्वसनीयता गम्भीर प्रश्नको घेरामा छ। उनीहरूबीचको पुरानो अविश्वास, नेतृत्वको टकराव र आन्तरिक दबावलाई हेर्दा यस्तो सहकार्य दीर्घकालीन हुनुभन्दा क्षणिक रणनीति बन्ने सम्भावना बढी देखिन्छ। अझ महत्त्वपूर्ण कुरा त के छ भने जनताले पटक पटक परीक्षण गरिसकेको र अस्वीकार गरेको नेतृत्व फेरि मिल्दैमा त्यसले जनअनुमोदन पाउने आधार कमजोर छ। वाम शक्तिको पुनरुत्थान केवल अङ्कगणितीय एकताले मात्र सम्भव छैन। यसका लागि नेतृत्वमा पुस्तान्तरण, सङ्गठनमा आन्तरिक लोकतन्त्रको पुनर्स्थापना र वैचारिक स्पष्टता अपरिहार्य छ। अन्यथा मूर्खको सल्लाह खरानीको डल्ला भनेझैँ एकता केवल एउटा राजनीतिक नारामा सीमित हुनेछ, जसले क्षणिक चर्चा त देला तर दीर्घकालसम्म रहँदैन। जबसम्म नेतृत्वले आफ्नो गल्ती स्वीकार गरी नैतिकताको राजनीति सुरु गर्दैन र नयाँ पुस्तालाई निर्णायक तहमा ल्याउँदैन, तबसम्म कम्युनिस्ट आन्दोलनको यो ओह्रालो यात्रा रोकिने छैन।